नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म डिबी खड्का। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 24 घण्टा यता थप 11 जना कोरोना संक्रमितको मृत्यु, 371 पुगे मृत। काठमाडौँ उपत्यकामा 676 सहित 1459 जनामा संक्रमण, 56,788 जना पुगे संक्रमित। काङ्ग्रेस महाधिवेशन निर्धारित मितिमा नहुने निश्चित प्राय, 2078 को जेठ कि भदौमा गर्ने भन्नेमा छलफल सुरु। लक्षण नदेखिएका कोरोना संक्रमितको PCR test नगर्ने सरकारको निर्णय, स्वास्थ्यकर्मीको पनि लक्षण नदेखिएसम्म परीक्षण नहुने। असोजबाट आन्तरिक उडान र सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने सरकारको निर्णय, सुरक्षाका उपाय अपनाएर लामो दूरीका सवारी सञ्चालन गर्नुपर्ने। र फोर्ब्सले सार्वजनिक गर्यो सबैभन्दा धेरै कमाउने 10 खेलाडीको सूची, मेसीको कमाई सबैभन्दा बढी। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 11 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै देशभर मृत्यु हुने कोरोना संक्रमितको संख्या 371 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 1459 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कुल संक्रमितको संख्या 56,788 जना पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 676 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 555 जना, ललितपुरमा 35 र भक्तपुरमा 86 जनालाई कोरोना संक्रमण देखिएको छ। उपत्यकामा कोरोना संक्रमितको संख्या 12,924 पुगेको छ। काठमाडौँमा 10,583, ललितपुरमा 1,226 र भक्तपुरमा 1,115 संक्रमित पुगेका छन्। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन निर्धारित समयमा नहुने निश्चित प्राय भएको छ। फागुन 7 देखि 10 सम्म तोकिएको महाधिवेशन कोभिड र काङ्ग्रेसको आन्तरिक विवादले पर सर्ने भएको हो। महाधिवेशनको कार्यतालिका प्रभावित भएपछि दुई विकल्प अघि सारिएको छ। 2078 को जेठ वा भाद्रमा गर्ने नयाँ मिति तोक्ने गरी आन्तरिक छलफल अघि बढेको छ। सभापति शेरबहादुर देउवा तोकिएको मितिमा महाधिवेशन नहुनेमा ढुक्क देखिएका छन्। बीपी कोइरालाको 107औं जन्म जयन्तीका अवसरमा भएको भर्चुअल संवादमा देउपाले नयाँ मिति सबैका सहमतिबाट तोकिने बताएका छन्। देउवाका लागि महाधिवेशन सर्ने प्रमुख कारण कोरोना महामारी हो। महाधिवेशन सर्ने अभिव्यक्ति दिँदा त्यसको अब्जस लिनुपर्ने भएकाले केन्द्रीय समितिबाट निर्णय गराउने प्रक्रियामा सभापति देउवा छन्। संस्थापन इतरको समर्थन समेत लिएर निर्णय गर्दा दोषको भागीदार हुन नपर्ने उनको बुझाइ छ। सङ्गठन समायोजनका काम सक्नका लागि समयावधि पटक पटक सारिएको थियो। अन्तिम समयका लागि साउन 10 गतेसम्म दिएको समयावधिमा पनि निर्वाचन समितिले आफ्नो काम गर्न सकेको छैन। सरकारले लक्षण नभएकाहरूमा कोरोना भाइरसको सङ्क्रमण पत्ता लगाउन गरिने RT-PCR परीक्षण नगर्ने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालको उपस्थितिमा आइतबार बसेको मन्त्रालय अन्तर्गतको इन्सिडेन्ट कमान्ड सेन्टरको बैठकले लक्षण देखिएकाको मात्र PCR परीक्षण गर्ने निर्णय गरेको हो। मन्त्री ढकाल उपस्थित उक्त बैठकले फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीको पनि लक्षण नदेखिएसम्म परीक्षण नगर्ने निर्णय गरेको छ। मन्त्रालयले क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा पनि लक्षण देखिएकाहरूको मात्रै PCR परीक्षण गर्ने, लक्षण नदेखिएकाहरूको भने नगर्ने निर्णय गरेको छ। बैठकले गरेको निर्णय कार्यान्वयनका लागि मन्त्रालयले मातहतका निकायमा पत्र समेत पठाइसकेको छ। सरकारको उक्त निर्णयको जनस्वास्थ्य विज्ञहरूले भने विरोध गरेका छन्। यसैबीच नेपाल चिकित्सक सङ्घले फ्रन्टलाइनमा खटिएका र स्वास्थ्यकर्मीको लक्षण नदेखिएसम्म PCR परीक्षण नगर्ने निर्णय तत्कालका लागि फिर्ता लिन माग गरेको छ। सङ्घले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकाललाई मन्त्रालयमा मङ्गलबार ज्ञापन पत्र बुझाउँदै उक्त निर्णय अविलम्ब फिर्ता लिन माग गरेको हो। सरकारले असोजबाट आन्तरिक उडान र सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने भएको छ।
सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले यी दुवै सेवा सञ्चालन गर्न अनुमति दिने निर्णय गरेको हो। सरकारले चैत 11 गते लकडाउन लागू गर्नुभन्दा पहिले नै यी दुवै सेवा सञ्चालनमा रोक लगाएको थियो। अब सुरक्षाका उपाय अपनाएर लामो दूरीका सवारी साधनहरू हवाई सेवा सञ्चालन हुने भएका हुन्। यसका लागि सरकारले मापदण्ड भने तयार गरिसकेको छ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङको विदाई भएको छ। प्राधिकरणले घिसिङलाई मङ्गलबार औपचारिक रूपमा विदाई गरेको हो। 2073 साल भदौ 29 गते 4 वर्षका लागि विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा नियुक्त भएका घिसिङको कार्यकाल आइतबार सकिएको हो। विदाईका क्रममा उनले आफूले जिम्मेवारी सम्हाल्दा लोडसेडिङको अन्धकारले मुलुक आक्रान्त भएको स्मरण गरे। वर्षाको समयमा समेत 6 देखि 8 घण्टाको लोडसेडिङ बेहोरिरहनु परेको र हिउँदमा दैनिक 14 घण्टासम्म लोडसेडिङ गर्नुपर्ने प्रक्षेपण भएको अवस्थाबाट उज्यालो नेपाल बनाउन सकेको बताए। आफूले सञ्चालन गरेको उज्यालो नेपाल अभियानबाट जनताले नियमित बिजुली पाउनुका साथै प्राधिकरणको प्रशासनिक तथा वित्तीय सुधार पनि भएको बताए। ऋणात्मक रहेको प्राधिकरणका वित्तीय सूचाङ्कहरू समेत धनात्मक बनेको उनले बताए। काम गर्ने प्रेरणाका स्रोत नेपाली जनता रहेकाले आगामी दिनमा आफ्ना सम्पूर्ण प्रयासहरू नेपाल र नेपाली जनताको समृद्धिको चाहना पूरा गर्नेतर्फ केन्द्रित रहने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। घिसिङको कार्यकाल सकिएसँगै उनलाई प्राधिकरणकै कार्यकारी प्रमुखमा दोहोर्याउनु पर्ने सार्वजनिक दबाव बढेको थियो, तर अहिलेसम्म सरकारले उनको पुनर्नियुक्तिको औपचारिक प्रस्ताव तयार गरिसकेको छैन। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। खगोलविदहरूले शुक्र ग्रहमा जीवनको अस्तित्व रहेको हुन सक्ने बताएका छन्। ग्रहको वायुमण्डलमा फोस्फिन ग्यास पाइएकाले त्यहाँको बादलमा सूक्ष्मजीव तैरिरहेको हुन सक्ने अनुमान वैज्ञानिकहरूले गरेका छन्। फोस्फिन ग्यास एउटा फस्फरसको कण र 3 हाइड्रोजनको कण मिलेर बनेको हुन्छ। पृथ्वीमा पनि फोस्फिनको सम्बन्ध प्राणीसँग जोडिएको हुन्छ। यो पेङ्गुइनको पेटमा पाइने सूक्ष्म जीवसँग सम्बन्धित हुन्छ र कम अक्सिजन भएका स्थानमा पाइन्छ। फोस्फिनलाई कारखानामा पनि बनाउन सकिन्छ। शुक्र ग्रहको सतहभन्दा 50 किलोमिटर माथिको वायुमण्डलमा फोस्फिन ग्यास किन छ भनेर बेलायतमा कार्डिफ विश्वविद्यालयका प्राध्यापक जेन ग्रिफ्स र उनका सहकर्मीहरूले अध्ययन गरिरहेका छन्। उनीहरूले नेचर एस्ट्रोनोमी नामको जर्नलमा शुक्र ग्रहमा फेला परेको फोस्फिन ग्यासको बारेमा आफ्नो अध्ययनलाई उल्लेख गरेका छन्। यो ग्यास प्राकृतिक हिसाबले नै बनेको हुन सक्ने उनीहरूको आकलन छ। यद्यपि वैज्ञानिकहरूले शुक्र ग्रहमा जीवनको अस्तित्व छ भनेर दावी भने गरिसकेका छैनन्। फोस्फिन ग्यास फेला परेको तथ्यलाई अझ अनुसन्धान गरिनुपर्ने उनीहरूको राय छ। शुक्र ग्रहको वायुमण्डलमा कार्बन डाइअक्साइडको मात्रा 90% भन्दा बढी छ। यहाँ वायुमण्डलीय दबाव पृथ्वीको तुलनामा 90 गुणा बढी छ। यस्तै सतहको तापक्रम 400 डिग्री सेल्सियसभन्दा पनि बढी छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस क्लब बार्सिलोनाका फरवार्ड लियोनल मेसी सबैभन्दा धेरै कमाउने फुटबल खेलाडी बनेका छन्। अमेरिकन बिजनेस म्यागजिन फोर्ब्सले 2020मा मेसीले 126 मिलियन युरो कमाई गरेको जनाएको छ। उनीभन्दा पछि इटालियन क्लब युभेन्टसमा रहेका क्रिस्टियानो रोनाल्डोले 117 मिलियन युरो कमाएका छन्। मेसी र रोनाल्डोभन्दा पछि फ्रेन्च क्लब पिएसजीका नेमार तेस्रो र केलियन एम्बाप्पे चौथोमा रहेका छन्। एक वर्षमा नेमारले 96 मिलियन युरो साथै एम्बाप्पेले 42 मिलियन युरो कमाएका छन्। बढी कमाई गर्ने शीर्ष 10मा प्रिमियर लिगबाट 3 खेलाडी रहेका छन्, जसमा मोहम्मद सलाह, पौल पोग्बा र डेभिड डेगा रहेका छन्। लियोनल मेसीले वर्षमा 126 मिलियन युरो कमाउँछन् भने दोस्रो स्थानमा रहेका क्रिस्टियानो रोनाल्डोले 117 मिलियन युरो कमाउँछन्। यसैगरी नेमारले 96 मिलियन युरो, केलियन एम्बाप्पेले 42 मिलियन युरो, मोहम्मद सलाहले 37 मिलियन युरो, पौल पोग्बाले 34 मिलियन युरो, एन्टोनी ग्रिजम्यानले 33 मिलियन युरो, ग्यारेथ बेलले 29 मिलियन युरो, रोबर्ट लेवान्डोस्कीले 28 मिलियन युरो र डेभिड डेगाले 27 मिलियन युरो वर्षमा कमाउने गरेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक।
24 घण्टा यता थप 11 जना कोरोना संक्रमितको मृत्यु, 371 पुगे मृत। काठमाडौँ उपत्यकामा 676 सहित 1459 जनामा संक्रमण, 56,788 जना पुगे संक्रमित। काङ्ग्रेस महाधिवेशन निर्धारित मितिमा नहुने निश्चित प्राय, 2078को जेठ कि भदौमा गर्ने भन्नेमा छलफल सुरु। लक्षण नदेखिएका कोरोना संक्रमितको PCR test नगर्ने सरकारको निर्णय, स्वास्थ्यकर्मीको पनि लक्षण नदेखिएसम्म परीक्षण नहुने। असोजबाट आन्तरिक उडान र सार्वजनिक सवारी साधन सञ्चालन गर्न दिने सरकारको निर्णय, सुरक्षाका उपाय अपनाएर लामो दूरीका सवारी सञ्चालन गर्नुपर्ने। र फोर्ब्सले सार्वजनिक गर्यो सबैभन्दा धेरै कमाउने 10 खेलाडीको सूची, मेस्सीको कमाई सबैभन्दा बढी। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।